नमस्कार भाइ बहिनीहरू, आजको हाम्रो एसईई प्रिपरेटरी साइन्स क्लासमा हामी प्रेसर टपिकबाट एसईईमा सोधिएको एउटा डिराइभेसन सल्भ गर्नेछौँ। Upthrust equals to volume of object times density of object, sorry, density of liquid times acceleration due to gravity हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। सो यस्तो खालको डिराइभेसन्सहरूमा हामीले एउटा फिगर अथवा एउटा कन्डिसन एज्युम गरेर त्यो कन्डिसन अनुसार चाहिँ हामीले रिक्वायर्ड फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ। सो अपथ्रस्टको फर्मुला डिराइभ गर्नलाई हामीले एउटा कुनै पनि अब्जेक्टलाई लिक्विडमा इमर्स गरेर इमेजिन गर्नुपर्ने हुन्छ। So whenever we immerse any object inside the liquid, त्यहाँ चाहिँ त्यो अब्जेक्टले पाउने अपथ्रस्ट भनेको that will be equal to the product of volume of that object, density of the liquid and acceleration due to gravity हुन्छ। सो डिराइभेसन गर्दाखेरि फर्स्ट हामी एउटा अब्जेक्ट इमेजिन गर्छौँ। Okay, so we consider an object. यहाँ चाहिँ हामीले एउटा क्युबोइडल अब्जेक्टलाई कन्सिडर गरेका छौँ which is immersed completely inside the liquid. अब यो cuboidal object when it is immersed inside the liquid, हामीले यो अब्जेक्टमा अब्जर्भ गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यो अब्जेक्टलाई यो लिक्विडमा यहाँतर्फबाट पनि एउटा ल्याटरल फोर्स प्रोभाइड भइरहेको हुन्छ, यहाँबाट पनि ल्याटरल फोर्स प्रोभाइड भइरहेको हुन्छ, एउटा माथिबाट ल्याटरल फोर्स प्रोभाइड भइरहेको हुन्छ यो सर्फेसमा, एउटा तलबाट प्रोभाइड भइरहेको हुन्छ यो सर्फेसमा। सो यो अब्जेक्टले लिक्विडमा चारैतर्फबाट यसले फोर्स पाइरहेको हुन्छ र त्यो फोर्सको नेचरहरू हेर्ने हो भने यहाँबाट अपवर्ड फोर्स हुन्छ लिक्विडको, यहाँबाट डाउनवर्ड फोर्स देख्छौँ हामीले लिक्विडको, यहाँबाट साइडवेज फोर्सहरू देख्छौँ। सो यो थ्रस्टलाई हामीले स्टडी गर्दाखेरि के पाउँछौँ भन्दाखेरि जुन साइडवेज फोर्सहरू छ, यो लिक्विडको प्रेसरले गर्दाखेरि आएको साइडवेज फोर्सहरू चाहिँ यो चाहिँ इक्वल डेप्थमा हुन्छ। यो जुन डेप्थमा यहाँबाट फोर्स पाइरहेको हुन्छ, यहाँ पनि हेर्ने हो भने सेम डेप्थमा यहाँबाट फोर्स प्रोभाइड भइरहेको हुन्छ। सो यहाँबाट जुन जुन फोर्सहरू पाउँछ त्यसको ठ्याक्क opposite nature but equal in magnitude फोर्सेसहरू अर्को सर्फेसमा पाइरहेको हुन्छ। So what we see here is the lateral forces, they cancel out each other. दुवैतर्फबाट ल्याटरल फोर्सेसहरूले चाहिँ एकअर्कालाई क्यान्सल आउट गरेर हुन्छन्। सो रिजल्टेन्ट यसले पाउने फोर्सेसहरू हेर्ने हो भने एउटा माथिल्लो सर्फेसमा पाउने फोर्स भयो, we call it as downward thrust, एउटा तल्लो सर्फेसमा पाउने फोर्स भयो, we call it as upward thrust. So यो अपवर्ड थ्रस्ट र डाउनवर्ड थ्रस्टको नेचर स्टडी गर्दाखेरि हामीले के पाउँछौँ भन्दा यो अपवर्ड थ्रस्ट चाहिँ यो डेप्थसम्म, यहाँ डेप्थसम्म चाहिँ यो from this surface to this depth, यो डेप्थसम्मको प्रेसरले गर्दा आउने फोर्स हुन्छ, which is comparatively larger in comparison to this depth. यो डेप्थबाट आउने फोर्स भन्दा चाहिँ जति डेप्थ बढी हुन्छ त्यति प्रेसर पनि बढी हुन्छ, प्रेसर बढी हुनु भनेको फोर्स पनि बढी हुन्छ। सो यो सर्फेसमा चाहिँ धेरै फोर्स आइरहेको हुन्छ, which shows that the upward thrust is greater than the downward thrust. So यो डाउनवर्ड थ्रस्टलाई क्यान्सल आउट गरिसकेपछि चाहिँ what is the net resultant upward force on this object, we call that as upthrust. So अपथ्रस्टको concept के हो भन्दाखेरि अब्जेक्टले पाउने net resultant upward force immersed in any liquid. So to calculate that, अब हामी के गर्छौँ, थोरै कन्सिडरेसन्सहरू गर्नुपर्ने हुन्छ। यहाँ हामीले कन्सिडर गरेको कुरा यहाँ लेखेका छौँ। Let us assume an object immersed in liquid of density D. यहाँ जुन लिक्विडमा इमर्स भएको छ त्यो लिक्विडको density suppose D. The cross sectional area of object is A. यो अब्जेक्टको यो क्रस सेक्सनल एरियालाई हामीले ए सपोज गरेका छौँ एन्ड हाइट एच। अब हाइट अफ अब्जेक्ट भन्दाखेरि यहाँदेखि यहाँदेखि यहाँसम्मको हाइट भनेको एच छ अब्जेक्टको। सो यो एचलाई स्टडी गर्ने हो भने if the lower surface, यहाँतिरको हाम्रो lower surface at depth H2 छ, यो माथिल्लो सर्फेस एट डेप्थ H1 छ भने हामीले Geometry of the figure हेर्दाखेरि के थाहा पाउँछौँ? This H2 minus H1 will be equal to height of the object. Also consider के गर्यौँ हामीले? अप्पर सर्फेस, यो upper surface at depth H1 and lower surface at depth H2. अब हामी के गर्नेछौँ? नाउ अब lateral forces they cancel out each other. किन क्यान्सल आउट गर्छन् भन्दा they are exerted at same depth. Same डेप्थमा but opposite डिरेक्सनमा भएको हुनाले ल्याटरल फोर्सेसहरूले एकअर्कालाई क्यान्सल आउट गर्छन्। ल्याटरल थ्रस्टहरूले चाहिँ एकअर्कालाई के गर्छन्? क्यान्सल गर्छन् भन्यौँ। Why? Because they are at same depth. Same depth भनेपछि same pressure, same pressure means force will also be same. अब हामी के क्यालकुलेट गर्छौँ भन्दाखेरि यो अप्पर सर्फेसमा यो अब्जेक्टले पाउने downward thrust. So downward thrust calculate गर्दा हामीले थ्रस्टको फर्मुला लाउनु पर्ने हुन्छ। हामीले के बुझ्नुपर्ने हुन्छ? Pressure will be equal to thrust per unit area हुन्छ। So thrust will be equal to pressure times area हुन्छ। थ्रस्टलाई हामीले प्रेसर टाइम्स एरियाको फर्मुलामा एक्सप्रेस गर्न सक्छौँ। So using this formula downward थ्रस्टलाई हामीले F1 मानौँ। F1 equals P1 into A. Cross sectional एरियालाई हामीले A मानेका छौँ। प्रेसर यो माथिल्लो सर्फेसमा लाग्ने प्रेसरलाई हामीले P1 मान्छौँ भने P1 times area. So P1 भनेको हाम्रो के हुन्छ? H1 times D density छ, G acceleration due to gravity into area. So तलबाट सरी माथिल्लो सर्फेसमा लाग्ने डाउनवर्ड थ्रस्ट हामीले कति पाउँछौँ? F1 will be equal to H1 times D density times G acceleration due to gravity times area. यसै गरी सिमिलर वेमा हामीले F2 लाई क्यालकुलेट गर्छौँ। F2 भनेको यो तलबाट लोवर सर्फेसमा लाग्ने अपवर्ड फोर्सलाई हामीले F2 भन्छौँ र we calculate F2H. F2 will be equal to अब यहाँको प्रेसर सपोज P2 छ times cross sectional area same हुन्छ, P2 times area. So P2 को हामीले फर्मुला लाउँदा depth H2, H2 density will be same, acceleration due to gravity same, area will also be same. अब डाउनवर्ड थ्रस्ट, यो सर्फेसमा लाग्ने डाउनवर्ड थ्रस्ट हामीले H1 dg times A पाएको छौँ। अपवर्ड थ्रस्ट हेर्दाखेरि H2 dg times A छ। So what will be the resultant upward force? Up thrust भनेको के भयो त? यो downward thrust, sorry upward thrust minus downward thrust भनेको रिजल्टेन्ट अपवर्ड फोर्स हुन्छ। So let's calculate. Up thrust भनेको चाहिँ upward thrust minus downward thrust. Upward थ्रस्टको value हामीले H2 times D times G times A पाएको छौँ माइनस डाउनवर्ड थ्रस्टको भ्यालु हाम्रो H1 dg times A, H1 dg times A हुन्छ। सो हामीले कमन हेऱ्यौँ भने A times D times G H2 minus H1, ADG times H2 minus H1। H2 हेर्ने हो भने यो तलसम्मको सर्फेस, लिक्विडको सर्फेसबाट तल्लो सर्फेससम्मको डेप्थ हुन्छ। H1 हेर्ने हो भने यो लिक्विडको सर्फेसबाट यो माथिल्लो सर्फेससम्मको डेप्थ हुन्छ। सो H2 minus H1 गर्ने हो भने that will be the height of the object. So we can write it as A D G times H. अब हामीले डेन्सिटीलाई यथावत राख्यौँ, जीलाई पनि सेम राख्यौँ। A times H cross sectional area, यो cross sectional area times height भनेको भोल्युम अफ that object हुन्छ। सो एरिया इन्टु हाइटको ठाउँमा हामीले के राख्न सक्छौँ? Volume times density times acceleration due to gravity. Area, cross sectional area into height will be equal to volume. So upthrust calculate गर्दाखेरि हामीले रिजल्टेन्ट भ्यालु के पायौँ? Volume times density times acceleration due to gravity. So हामीले डिराइभ गरेर हेर्दा के बेनिफिट पाउँछौँ भन्दाखेरि हामी युजुअल्ली कन्फ्युज हुने पार्ट भनेको U equals to V times D times G हुन्छ भनेर हामीले फर्मुला पनि मेमोराइज गरेका हुन्छौँ, तर भोल्युम अब्जेक्टको लिने कि लिक्विडको लिने, डेन्सिटी अब्जेक्टको लिने कि लिक्विडको लिने, यो दुईटा कुरामा हामी जेनरली कन्फ्युज भइरहेको हुन्छौँ। सो यो फर्मुला अनुसार हेर्ने हो भने, यो डिराइभेसन अनुसार बुझ्ने हो भने यहाँ हामीले cross sectional area times height भनेको यो अब्जेक्टको क्रस सेक्सनल एरिया लिएका छौँ र यो अब्जेक्टको हाइट लिएका छौँ। सो अब्जेक्टको cross sectional area into height भनेको यो अब्जेक्टको भोल्युम हुन्छ। So V represents the volume of object. जुन अब्जेक्टलाई हामीले लिक्विडमा इमर्स गरेका छौँ त्यो अब्जेक्टको चाहिँ भोल्युम बराबर यहाँ भी हुन्छ। डी भनेको हामीले प्रेसरको फर्मुलामा H times D times G राख्दाखेरि हामीले ग्रेड 8 मै के कुरो बुझेका थियौँ भन्दा डी भनेको डेन्सिटी अफ लिक्विड हुन्छ, एच भनेको डेप्थ अफ लिक्विड, डी भनेको डेन्सिटी अफ लिक्विड, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ भनेर हामी ग्रेड 8 मै क्लियर भएको थियौँ यो कुरा। सो डी भनेको त्यही फर्मुलाबाट यहाँ आएको हुनाले डी भनेको डेन्सिटी अफ लिक्विड हुन्छ, अब्जेक्टको डेन्सिटी नभएर हामीले डेन्सिटी अफ लिक्विड लिनुपर्ने हुन्छ। Finally G, we are never confused in this, the value will be 9.8 meter per second square. So same values हामीले युज गर्छौँ यहाँ। So to calculate the upthrust, we use the formula V times D times G. Derive गर्नुहोस् भनेर आयो भने चाहिँ हामीले अलिकति फर्मल वेमा जानुपर्ने हुन्छ, कन्सिडर गर्नुपर्ने हुन्छ, फिगर बनाउनु पर्ने हुन्छ। त्यसपछिको क्यालकुलेटिभ पार्ट भनेको मेन कुरो के फोकसमा राख्नु पर्यो, lateral thrust cancel out each other. Why cancel out each other? Because the depth are equal. So equal डेप्थमा हुने हुनाले फोर्स पनि के हुन्छ, इक्वल एन्ड अपोजिट हुन्छ। सो रिजल्टेन्ट केले गर्दा आउने भयो, डाउनवर्ड थ्रस्ट र अपवर्ड थ्रस्टले गर्दा आउने भयो। कुन बढी हुने भयो? अभियसली अपवर्ड थ्रस्ट बढी हुने भयो, किनभने यो बढी डेप्थसम्म हुन्छ। सो जब हामीले upward thrust minus downward thrust गर्छौँ, त्यो भ्यालु, त्यो रिजल्टेन्ट भ्यालुलाई चाहिँ हामीले अपथ्रस्ट भन्छौँ। So H2 dg times A minus H1 dg times A. So H2 minus H1 गर्दा हामीले ज्योमेट्रीमै देख्छौँ, that will be equal to H. So this is the way we derive the formula U equals V D G. Thank you so much. धन्यवाद।